बोलिदिरहेको के।
यही होला।
यस्तो यस्तो उठेर काण्ड गरिदिनु पर्छ अरे क्या आज।
ऊ चाहिँ यस्तै हो क्या, निन्द्रामै बोलिदिने।
Welcome back guys. Hello hello.
Hello
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ अरे?
view tower जाँदैछौँ।
पाँच पोखरी भ्यू पोइन्ट होइन त? कस्तो फिल भइरहेको छ केटाहरूलाई?
देखिरहेछ?
अब पुरा देखिरहेको छ, यो म फ्रन्ट गर्छु है त। सुशान्त अलि माथि आउनु, माथि आउनु केटा, माथि।
अरू मान्छेहरू पुगिसक्यो कि?
उनीहरू माथि नै बसिरहेको क्या, माथि। हामीसँग बसी त कोही गएको छैन नि त, माथि पनि छ नि त भाउ बस्न तिनीहरू त्यहाँ।
ठिकै छ।
हिउँ त हिउँ नेक्स्ट लेभल छ हिउँ त। सर के भयो तपाईँलाई? हिजोको दारुले टाउको दुख्यो क्या हो?
एकदम नसिक यस्तो टाउको
के गर्नु सर, अब कोदाको भनेर खुवाइयो होइन, खाना त हामीले पनि खाएको सर होइन, हामीलाई चाहिँ टाउको चाहिँ दुखेको छैन होइन। निन्द्रा चाहिँ लागेर 10 बजे सुतेको 12:30 बजे बिउजेछ। त्यस पछाडि एक फेरि टोइलेट गइयो, दिपक पनि गएको थियो। त्यो पछाडि कसम एक निन्द्रा लागेर बिहान हेर्दा हेर्दा 4 बजे छ, 4 बजे केटाहरूलाई उठाएर भ्यू पोइन्टतिर लाग्यो होइन त। यस्तै छ, के गर्नु अब। यो के भन्छ अरे, हाई एल्टिट्युड हो कि के भन्छ इङ्ग्लिसमा। अब यो अलि माथि ऊ भएपछि अलि निन्द्रा लाग्न गाह्रो हुँदो रहेछ है। त्यस्तै छ, गाह्रो छ।
योबाट नै एकदम
ल केटा हो, के भनिदिउँ त
यार बवाल नेक्स्ट लेभलको एक्सपिरियन्स भइरहेछ।
फर्स्ट ट्रेकमा।
हिमाल चढेको मात्रै जस्तै फिल भइरहेछ।
ठ्याक्कै हिमाल चढे जस्तै है।
यो बुटले जब हिउँलाई छुन्छ नि, त्यसपछिको आवाज नि के भन्नु, शब्दै छैन यार।
हिमालको के
फेरि हाम्रो सर फेरि एक्लै हो फेरि बनाउने।
त्यहाँ गएर जाउँ न।
वा भ्यू छुट्यो हेर्न भ्यू
यता हाल्यो नि त सब।
सर, भ्यू पोइन्ट चाहिँ यहीँबाट पनि देख्दो रहेछ।
छ
वा छ कति बज्यो? सनराइज हेरौँ न कति बज्यो यार?
गइहाल्ने हो।
कोही माथि ठाउँमा आयो। स्वर्ग हेर्ने हो गाइस, स्वर्ग। मुख भाइ
फाइनल्ली डेस्टिनेसनमा
भनिदेऊ न केही,
दुई शब्द जाओस् त।
पुग्यो।
कस्तो फिल भइरहेछ?
देख्न सक्नुहुन्छ पाँच पोखरीको सुन्दरता, नेपाल एट वन्डर।
दर्पणजी
फाइनली म चाहिँ यहाँ टाउको दुखेर भए पनि होइन यहाँसम्म आइपुगेको छु। यहाँ चाहिँ अब यहाँ आइपुग्दा यस्तो दृश्य देख्दा एकदम खुसी लागेको छ।
ओ पाँच पोखरी हो भाइ, ओ लाउने हो। मेसी हो, पुरै मेसी, अङ्कारा मेसी हो, अब
सर थाकिएको पुरै।
पुरै अङ्कारा मेसी हो।
ल
हजुर
2 घन्टा जति त यहीँ लाग्छ क्या।
2 घन्टा होइन भाइ, अब यो मौसम नहुन्जेलसम्म यहीँ बस्ने हो। अलिक पछाडि बसेको
उता साइडमा नआउँछ साह्रो न, के आउनु।
भयो। जय शम्भु भन्नु है सबैजनाले, जय शम्भु।
ल यस्तो गरौँ न।
फेरि फेरि हर हर महादेव, हर हर महादेव। स्वर त सुकिसकेको छ केटा, पानी खानुपर्छ, पानी के गर्नु, यस्तै छ।
गीत गाइदियो नि त ल।
यहाँ आउँदैन।
किन उतै राम्रो खालको
औ भाइ एउटा गीत गाइदेऊ नि त, त्यो हिमालमा आएर एउटा गीत।
हो यार। यहाँ आएर
मलाई
पाँच पोखरीलाई ब्याकग्राउन्ड राखेर
अँ यता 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 यताबाट यताबाट एउटा गीत ल, कुन गीत लाने?
कुरिसक्यो यार एउटा गीत यार।
बेइज्जत हुन्छ गीत गायो भने।
यार
खै त यहाँ पाँच पोखरी कुन हो? 1 2
पाँचवटै देखिरहेको त, 1 2 3 4 5 नै।
एउटा यतापट्टि छ त, ऊ त्यहाँबाट देख्छु क्या।
ए हो,
ए ल सोमाउँदा
कतापट्टि
देखिरहेको छ पाँचवटा, 1 2 3 4 5 होइन त्यो?
एकचोटि पानी चाहिँ खानु पऱ्यो यार।
त्यो एउटै हो रहेछ क्या होइन र?
ए यता होला त्यसो एउटा, यता हो, यता साइडमा छ एउटा।
यता भित्तामा
अँ यता साइडमा त्यो डाँडाले छेक्यो कि।
कस्तो दामी देखेको नि त, जमिन केही देखाइ छैन।
यतापट्टिको यो हिमाल हिमशृङ्खला के को हो, कहाँको होला यार?
अर्को दोस्त एकदम रिल्याक्स गतिमा आइरहेको छ।
को? ए उहाँ त चिल पारामा।
अर्को दोस्त भिडियो बनाउँदै आनन्द गर्नु।
जाउँ न अलिक माथि जाउँ।
शिव मन्दिरमा जाने हो र?
शिव मन्दिर त उहाँ तल हो नि, यहाँ माथि छ र छैन होला
यहाँ माथि के हो? त्यत्रो भन्दा नि मलाई टक्क दुखिरहेको छ कि होइन,
यार। टाउको दुख्नु सुक्नु सब हरायो यार यहाँ आइस।
त्यो माथि जान सकिँदैन होला।
कताबाट हो यार? यहाँ त चढ्नै सक्दैन क्या यार। यो मलाई प्यान्टले दिएन क्या यार। ए हैट, जान सकिन्छ
जान्छ जान्छ।
तर तपाईँलाई तान्नुपर्छ होला यार, तान्नुपर्छ यहाँबाट। हो ओह, केही बोल्नै सकिरहेन सँगसँग भएर। यो कुन मन्दिर हो? मन्दिर हो कि के हो यो? त्यसो साथै ठिक छ नि। यो खासमा के हो?
यो
माने लामाको माने,
माने हो? ए लामाको माने।
हाम्रो पहिलाको पुर्खालीको लामाको माने।
ए यो पारिपट्टि देखिएको कुन के भन्छ यसलाई?
जुकल पर्छ उहाँ माथि तल तल चाहिँ अब के के धौलागिरी हिमाल रे के के रे तल तल
ए जुगल हिम श्रृङ्खला भन्ने श्रृङ्खला भने यही हो।
हो यही छ।
अहिले नयाँ देखिएको भ्यू पोइन्ट।
छोपेउ अझै जुगल छोपेउ अलि माथि हो हिमालको चुचुरा छोप्यो।
ए
कुन मन्दिर हो यो?
यो
गुम्बा
मणि माने
माने अरे। ल
मने
लामाको माने।
लामाको मने। ओके, त्यो यार, के जान्छ जाने हो?
कहाँ जाने हो नि, आउनु न। यो पछाडिपट्टि हेर्ने चाहिँ जुगल हिम श्रृङ्खला, जुन चाहिँ भर्खर भर्खर पनि नयाँ ट्रेकको हिसाबमा पहिचान भएको छ।
कुन हिमाल?
ओह, जुगल हिमाल पर्छ यता, यता चाहिँ धौलागिरी के भन्नुभयो भने
धौलागिरी उता
छोपे अरे अझ अहिले एकछिनमा खुल्यो भने हामीले देख्छौँ त्यो पनि। ल हेरौँ, जाउँ यहाँ माथितिर पनि अझ
जाने हो।
जाउँ न, पुरै डाँडा परिक्रमा गरिदिने हो कि आइसकेपछि यार। ओह, मुखै सुक्यो यार।
के हो तपाईँहरू त 5 बजी आइदियो हो क्या हो?
अग्लो त यति हो गइरहेछ तलको।
हामी खासै बोलेनौँ, हामीलाई त्यो कुकुरले बाटो देखाइदियो।
यस्तो हो के आइसकेपछि एकचोटि आउने हो होइन, त्यो मिस गर्नु हुँदैन के।
ए
म त इभन म निदाएको भए पनि के, म निदाएको भए पनि म 3-4 बजी उठेर आउँथेँ म। यस्तो अपर्च्युनिटी हुन्छ। अझ हामीले अझ सनराइज हेरेन नि।
सनराइज गइसकेको थियो यार जस्तो लाग्यो यार।
सँगै चिया खाएर जाउँ भने त,
यहाँ बस्नु यार हामीलाई एकछिन यार।
सँगै जाउँ भने त। कस्तो र अगाडि ऊ त गइहाल्थ्यो, ऊ त चिया त खानु ठाउँ होला नि त नि।
जुगल 2, ए यसको नाम पनि जुगल रहेछ त यार, जुगल।
आउन सँगै जाउँ ल। हामी चिया खाएर आउँछ यहाँ होला नि चिया खानु होला।
यो माथि भ्यू पोइन्टमा पनि स्टे गर्ने सुविधा रहेछ। हामी चाहिँ तल भ्यू पोइन्ट के अरे बेस क्याम्पमै बस्यौँ बिहान आएको। हामीलाई चाहिँ लाग्यो 1 घन्टा जस्तो लाग्यो होला माथि आउनलाई। हिउँको बाटो चिप्लो गाह्रो
त्यही टाइममा आयो त यार।
हो।
म त फेरि 4 बजीदेखि नै उठेर
म चाहिँ त्यो टाइमिङ गर्ने बित्तिकै आँखा खोलिहालेँ कि म। उठा होला उसले, उठा होला।
मैले त्यो दाइलाई दाइ कति भयो भने टाइम अनि दाइ उठ्ने भने म दाइले मैले टाइम सोधेर त उठेँ अनि दाइले
यसले टाइम सोधेर चाहिँ म उठेँ।
म त्यो होला भन्दै थियो, अनि त्यसपछि म एक मिनटमा उठिदिन्छु भनेर भने होइन, मैले मैले सुनिरहेको थिएँ केटाहरूले।
ल दिने जाउँ अब जाने भनेको। ऊ फेरि अब रेडी भएर पुरै कभर लगाएर सुत्यो त, जुत्ता मात्रै नलाएर चाहिँ अरू जम्मै लगाएर बसेको छ।
म त म नि यत्तिकै त सुतेँ।
होइन यार, हिजो को हो तपाईँहरू 4 जना मध्ये एकजना यार निन्द्रामा बोलिदिरहेको क्या,
कराएको थियो त्यहाँ।
यही होला,
यही होला त, यही होला।
एउटा भाइ त यति बोल्ने होइन यार सर।
यस्तो यस्तो उठेर काण्ड गरिदिनु पर्छ अरे क्या आज।
ऊ चाहिँ यस्तै हो क्या, निन्द्रामै बोलिदिने।
म त के भयो भनेर
यो चाहिँ सोधेन मैले
मैले चाहिँ सुनेन हेर त।
यहाँ बबाल रहेछ त सुतेर यार,
म निद्रा नलागेर बसिरहेको यार।
त्यही यो छ।
यस्तो उसमा
त्यही भने यहाँ त स्वर गरेको
हामी त यहीँ सुत्यो, तर यहाँ सुत्नु सकिँदो रहेछ।
तातो किन
धुवाले यस्तो गाह्रो भयो, म बिहान 3 बजी उठेर तल सुतेँ।
तल पनि चल्छ नि त,
यहाँ त दामी रहेछ यार।
न्यानो कि यो
यस्तो यहाँ मान्छे कम हुँदो रहेछ नि त, यहाँसम्म त मान्छे मान्दैन जस्तो लागेर हामी माथि उक्ल्यो कि।
आउनु चाहिँ पर्ने रहेछ। हामी अब
डेन्जर
म किचनमा सुतेको थिएँ, त्यस्तो भयो त
हामी त आएको भए त चाँडै आइपुग्थ्यो, हामी त चाँडै आइपुगेको नि त।
4 बजी 3:30 बजी त आइपुगेको हामी।
4 बजे आएको थियो हामी।
ओए हामी त म त
के
हजुर
राति त गर्मी भइदिएर आएर मलाई त।
चिया बनाउला हो भाइहरूले, तपाईँहरूको लागि भन्नु न।
हामी भनेन
चिया मस्त खाउँ त भाइ। हेलो एन्ड नमस्ते, हामी चाहिँ भ्यू पोइन्टबाट फर्क्यौँ। मौसम अघि चाहिँ खुलेको थियो, अहिले चाहिँ पुरै बादल लागेको छ। अब शिव मन्दिर छ अरे यहाँ, दर्शन गर्छौँ अनि त्यस पछाडि हामी फर्किन्छौँ।
दर्शन गर्ने।
कहाँ गएर बस्छौँ आज हामी?
आज हामी
थिम्ची के थिम के भन्ने त्यो तलको ठाउँ बस्नु चिम्ती
छिम्ती गएर बस्यौँ। अब हामी छिम्ती जानलाई चाहिँ अस्ति हामी छिम्तीदेखि यहाँ आउनको लागि चाहिँ 10 घन्टा लाग्यो हामीलाई, के अरे
उकालो भएर
विभिन्न चरण गर्दै हामी भ्यू पोइन्टसम्म जानलाई। अब छिम्तीसम्म चाहिँ हामी कति समय पुग्छौँ थाहा छैन है, ओह्रालो छ, हल्का उकालो पनि छ। अब आज चाहिँ हाम्रो डेस्टिनेसन छिम्ती हो, हेरौँ कति टाइम लाग्छ।
है त। अहिले शिव मन्दिर पुगेपछि शिव मन्दिरको दर्शन गरेर देखाउँछौँ हामी।
दर्शन यता नजिकबाट पोखरी देखाइदिउँ न ट्याक्ला,
पोखरी
एउटा मात्रै अनि देखिन्छ।
पोखरी त बवालै देख्छ हौ यहाँबाट।
ऊ यहाँबाट देख्छ।
कुण्ड भनौँ न।
सबभन्दा ठुलो पोखरी यही रहेछ क्या होइन?
अँ, यो चाहिँ सबैभन्दा ठुलो कुण्ड रहेछ। त्यहाँ उता अघि बोर्डको फोटो खिचेँ तिमीले? खिचेन है?
त्यतिखेर त केही देखिँदैन थियो।
उतापट्टिको बोर्ड त उतापट्टि रहेछ क्या।
अघि हामी आएकोपट्टि थियो कि बोर्ड।
अँ।
फोटो भिडियो आनन्द एक दुईवटा।
अरे तल झर्ला माथि माथि।
केही बोलिनँ यार म। यो शिव मन्दिर पाँच पोखरीदेखि ठ्याक्क एउटा डाँडो कटेपछि यस्तो एउटा उपत्यका टाइपको ठाउँमा चाहिँ टक्क शिव मन्दिर हामीले अगाडि देखिरहेको छौँ। फुर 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 हिउँ परिरहेछ, एकदम आनन्द आइरहेछ।
ओइ
ए लेख्नु भयो, नाम लेख्नु भएन
हँ कहाँ? ए नाम लेख्नुपर्ने अब खोइ सरी भनेर लेख्नु पर्ला, गाली नगर्ने। के गर्नु, जिन्दगी हो, भइरहन्छ लाइफमा। वाह हेर न हिउँ झऱ्यो, हेर न अहिले त बवाल हिउँ झऱ्यो क्या। यसले पनि क्याप्चर गर्छ होला क्या हिउँ झरेको। डेन्जर हिउँ झऱ्यो अहिले चाहिँ। ल फुर फुर अहिले ठुल्ठुलै हिउँ झऱ्यो। ल हामी अहिले चाहिँ ठ्याक्कै मन्दिरमा
आइयो।
आइयो, देख्नु सक्नुहुन्छ। यहीँ भित्रबाट जाने हो शिव मन्दिर भने नि हो। शिवको त भक्त नै हो म नि।
शिवको
जय भोलेनाथ। भगवान् भएको ठाउँमा पानी चिसै फिल हुँदैन क्या हामीलाई, दर्शन गर्नु ठाउँमा साँच्ची भनेको।
त्यो पनि।
अब दर्शन गर्नु
चाहिँ त्यहाँ देखेको कुरामा जुन किम्बदन्ती चाहिँ जुन हामी जुन यो मन्दिरको कुरादेखि लिएर तपाईँको यो जुन पाँच पोखरीकोदेखिको कुराहरू चाहिँ कस्तो रहेछ भन्दाखेरिमा चाहिँ त्यो जुन किम्बदन्तीमा लेखेको कुरा पढेर आउँदा चाहिँ त्यो नुम्बारुवा भन्ने एउटा व्यक्ति चाहिँ सिकारी हुनुहुँदो रहेछ।
हजुर
उहाँ चाहिँ सिकार खेल्दै आउनु भएको रहेछ यो क्षेत्रमा। आजभन्दा तपाईँको 2325 वर्ष अगाडि समथिङ लेखेको छ।
हजुर
उहाँ सिकार खेल्दै आउँदै गर्दाखेरिमा चाहिँ उहाँले माथिबाट चाहिँ धान मस्त धान रोप्दै गरेको देख्नुभएछ। नजिकबाट हेर्दा शिवजी अब भगवान् मान्नुभयो कि के हो देख्नुभएछ नि, ए को रहेछ यस्तो ठाउँमा पनि धान फलाउने, यस्तो ठाउँमा कसरी धान फल्छ भन्ने उहाँलाई एकदम कौतूहलता जागेछ क्या मनभित्रबाट। अनि उहाँ हेर्न आउँदाखेरिमा चाहिँ शिवजीले त्यो सिकारीलाई देख्ने बित्तिकै उहाँ गोठालाहरू 5-6 जना गोठालाहरू रहेछन्। गोठालालाई लिएर अनि यताको उता जुन अहिले मन्दिर छ नि, यहाँ जुन अवस्थित मन्दिर छ त्यो मन्दिरमा गएर चाहिँ लुक्नुभयो अथवा त्यहाँ गएर विलय हुनुभयो अथवा हराउनु भयो अरे। त्यहाँदेखि चाहिँ यहाँ चाहिँ के अरे यहाँ शक्ति छ समथिङ केही न केही छ भनेर चाहिँ त्यहाँबाट चाहिँ मन्दिर स्थापना भएकोदेखि लिएर अनि 5वटा ताल चाहिँ त्यसरी त्यहाँबाट डिस्कभर भएको रहेछ भन्ने कुरा चाहिँ त्यसरी बुझियो।
दाइ उ त्यो हाँसको खै त
ल धन्यवाद तपाईँलाई यसको लागि। र त्यसमा केही शक्ति छ भन्ने चाहिँ हाम्रो सरले पनि फिल गर्नुभयो, हामीले पनि फिल गऱ्यौँ होइन।
Thank you.
त्यहाँ गएर त्यो पानीले मुख धोएपछि होइन यस्तो फ्रेस भयो नि
भने दाइ हो त्यही त।
त्यही भने म त सिधै गएर टाउको थियो।
है। त्यो मन यहाँ आएपछि यहाँबाट फर्किनै मन लागिरहेछ होइन। ओहो, छिनछिनमा स्नोफल भइरहेछ। अब हामी पाँच पोखरीको यात्रालाई यहीँ टुङ्ग्याउँदै
हामी चाहिँ फर्किँदैछौँ
हामी तल झर्दैछौँ। अहिले बिहानको 9-10 बजेको छ।
10 बजे कति बजेछ ठ्याक्कै बेसी झर्ने 10।
हामी अब बेसी झर्दैछौँ। अब हेरौँ हामीलाई कति टाइम लाग्छ कुनि थाहा छैन।
8 घन्टामा पुग्यो भने हामी नर्मल्ली।
ल अब बाई बाई गरौँ है त पाँच पोखरीलाई।
Bye bye Pokhari, bye bye.
ल बाई by by.
यात्रा ओह्रालो।
अब यात्रा चाहिँ ओह्रालो लाग्दैछौँ हामी। अब यो उहरूलाई बिर्सेर अब यात्रा ओह्रालो झर्दैछौँ।
फाइनल्ली हामी यहाँ बोल्न नसक्ने भइसक्यो। पाँच पोखरीबाट, पाँच पोखरीको नि भ्यू पोइन्टबाट छिम्तीसम्म आइसक्यौँ। साथीहरूको हालत हेर्नुहोस्, यहाँ हिँड्न नसकेर। ए
जोस पे होस खो गया रे भाइ।
होस खो गया। अनि हाम्रो सरको के छ खबर, कस्तो भइरहेछ तपाईँलाई?
भाइ के
म त एकदम थकित, अब केही भन्न आँट पनि मन पनि छैन।
मन पनि छैन।
अस्ति खाना नखाँदासम्म के नबोले जस्तै,
अस्ति खाना खान के अरे नखाँदासम्म नबोले जस्तै हो क्या हो? आया,
लास्ट खुट्टा च्यातिरहेको हुन्छ त।
तर फाइनली आइपुग्यो हामी।
खुट्टा दुखेर
बल्ल बल्ल गन्तव्यमा आइपुग्यौँ हामी।
अब 2 मिनट पनि लाग्दैन।
गन्तव्यमा आइपुग्यौँ हामी। सुखै हो तर हिँड्दाखेरि गाह्रो भएको अवस्था यस्तो छ। साथीहरू उहाँ पुरै स्लो मोसनमा हिँडिरहेछ।
3 महिनासम्म। फाइनल्ली हामी फर्क्यौँ। त्योभन्दा बोल्न सक्ने स्थिति केही छैन अहिले होइन। तर त्यसले त्यो लाली गएर साँच्चै घाँटीको कम गऱ्यो कसम रियलमै।
हो क्या?
त्यो मान्छे खत्तम रहेछ यार। साथीभाइले छोडे हिँड्ने मान्छे कहिले उब लाग्छ भने पाप लाग्छ मलाई पाप।
जिन्दगानी दर्पण छाया। भन्नुहोस् सर, के छ तपाईँको खबर? तपाईँ अगाडि आएर हामीलाई धोका दिने यस्तो गर्नु भएन नि।
धोका दिएर के गर्नु, यहाँ मान्छे खुट्टा दुखेर कस्तो भइरहेको छ यार।
तपाईँ चट्ट गाडी पाएपछि हामीलाई टाप। आज हामी यहाँ बस्छौँ र भोलि बिहानै गाडीबाट काठमाडौँ लाग्छौँ होइन सर? आफ्टर 4 डेज होइन। यस्तो थकाइ लाग्यो कि, यस्तो थकाइ लाग्यो कि, ओहो ओह, एकदम गाह्रो भइरहेको। आउने बित्तिकै पल्टिदिएँ म त। ल गाइस, आजको लागि यति नै। धेरै थकेको अवस्था, बाँकी कुरा भोलि गरौँला होइन। Bye. Good morning guys, what's up?
मेरो मोबाइल माथि चार्जमा राखिदिनु सर।
Good morning from Chhimti. छिम्तीबाट देखिएको यो दृश्य। यता छ यो झरना, अहिले एन्टीलाइट परेको कारणले गर्दा खासै देखिएको छैन। अनि यो चाहिँ हामीलाई छिम्तीबाट काठमाडौँसम्म पुर्याउने बस र यहाँबाट देखिएको यो एकदम राम्रो भ्यू, यस्तो दामी ठाउँ देखिने रहेछ।
गाडी कति बजी जाने?
अनि यहाँ छु म।
किन ढिलो
3 4 5 जुत्ता लगाइरहेको कि, जुत्ता लगाइरहेको।
फोन चलाएर त्यो खोइ त टिकट
3 4 5 हो कि बसौँ।
3 4 5 कतिको?
मामा आज का धाई बस दिया तो बस खत्म।
राम्रो यता। ल सर, अब
भाइ ध्यान खतम।
हाँ, आज का धाई बस की हमारा हो गया।
लाग्यो होइन त?
हो न भाइ।
लाग्यो, ओके।
थोरै नहीं मिलेगा मामा।
अनि सर लाग्यो। अब हामी छिर्दै गएर होइन मेलम्चीमा खाना खाने, अनि फेरि त्यसपछि तपाईँले भनेको कच्ची सुनिहालेँ।